निर्वाचन अघिदेखि नै इलाज गराउने भन्दै हङकङ पुगेकी आरजु राणा देउवाको अवस्था कस्तो छ त? यसको पुरा जानकारी आयो भर्खरै यस्तो खबर। नेपाली काङ्ग्रेसमा हंगामा, शेरबहादुर देउवा पत्नी आरजु राणालाई के भयो त? रविले सर्वदलीय बैठक डाक्नु अगाडि भेटेका थिए प्रधानमन्त्री बालेन, के विषयमा भएको थियो त कुराकानी? यसको पुरा जानकारी। ओलीको स्वकीय सचिव बज्राचार्यलाई अख्तियारले भरायो 13 पन्ने फारम। आज दिनभरको मौसम कस्तो छ त? यसको पुरा जानकारी। भुटानलाई केन्द्रबिन्दु बनाएर 5.3 म्याग्निच्युडको भूकम्प, नेपालसहित 5 क्षेत्रमा धक्का। मध्यपूर्वमा पुनः युद्धको शङ्खघोष, इरानद्वारा इजरायलमाथि मिसाइल प्रहार। श्रीमती हत्या प्रकरणमा नेपाली ब्रोसहित 4 जना पक्राउ। रासपाको जिल्ला अधिवेशनमा देशभर रवि पक्ष हाबी, बालेन र विवेकशील समूह कमजोर। रासपाको जिल्ला अधिवेशनमा अपेक्षित उत्साह नदेखिएको जिकिर। सुदन गुरुङको सेयरमा स्रोत लगानी भेटियो, भेटिएन दीपक भट्टसँगको कारोबार। सदनको अवरोध हटाउन रविकै भूमिका खोज्दै सभामुख भएन पहल। रासपा गोर्खा अध्यक्षमा सुवर्ण रोका छेत्री विजय। ईश्वरी भुजेलको हत्या प्रकरणमा थप 3 जना पक्राउ। को को कारवाहीमा पर्लान् त? काङ्ग्रेसको झन्डै 5 लाख क्रियाशील सदस्यता। रविले बोलाएको सर्वदलीय बैठकले संसदको गतिरोधलाई जुटाउला त सहमति। पश्चिमी न्यून चापीय रेखा तथा स्थानीय वायुको आंशिक प्रभाव, यस्तो रहनेछ आजको मौसम। केपी ओलीको स्वकीय सचिव राजेशको पनि सम्पत्ति छानबिन थालियो। कर्णाली करिडोरले फेर्दैछ दोमुखको मुहार। रासपा रसुवाको प्रथम जिल्ला अधिवेशन सम्पन्न। सभापतिमा पुनः बसन्त भट्ट निर्वाचित। रासपा 5 थरमा सर्वसम्मत नेतृत्व चयन। पुलचोकीमा अलपत्र 3 जनाको भयो उद्धार। रविले बोलाएको सर्वदलीय बैठक आज बस्दै। देशका केही स्थानमा वर्षा र हिमपातको सम्भावना, तराईमा तातो हावा बहाव रहने। राष्ट्रिय सभाका दुई समितिको बैठक आज बस्दै। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रति मतदाता खर्च घट्दो। रासपा सभापति रवि लामिछानेको आह्वान र नेतृत्वमा आज सर्वदलीय बैठक बस्दै। रासपा गोर्खाको सभापतिमा छेत्री निर्वाचित। रासपा सभापति लामिछानेको आह्वानमा आज सर्वदलीय बैठकले कस्तो गर्ला त निर्णय। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेनसँग भेट गरेका छन्। हालै मात्र भारत भ्रमणबाट फर्किएका लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच आइतबार भेट भएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार भेटमा भ्रमणको विषयमा प्रधानमन्त्रीलाई लामिछानेले जानकारी गराएका थिए। त्यसपछि लामिछानेले प्रतिनिधि सभा र राष्ट्रिय सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलका अध्यक्ष तथा सभापतिहरूलाई बैठकका लागि आह्वान गरेका छन्। बैठक सोमबार बिहान 9 बजे सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बस्नेछ। प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा केही ठाउँमा मिचेको आफूले थाहा पाएको अभिव्यक्ति दिएपछि विपक्षी दलले संघीय संसदका दुवै सदनको बैठक सञ्चालनमा अवरोध गर्दै आइराखेका छन्। सभामुख बीपी अर्यालले पनि बैठक स्थगित भएको 5 दिन भइसक्दा समेत दलका प्रतिनिधिसँग एकपटक पनि छलफल गरेका छैनन्। विपक्षी दलले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै आइराखेका छन्। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि अनुसन्धान थालेको छ। अकुत सम्पत्ति आर्जन गरेको आशंकामा आयोगले उनमाथि अनुसन्धान सुरु गरेको छ। आयोगले बज्राचार्यलाई सम्पत्ति विवरण फारम भराएको छ। बज्राचार्यले सम्पत्ति विवरण सम्बन्धी 13 पन्ने फारम भरेर अख्तियारमा बुझाएका छन्। अख्तियारका एकजना उच्च अधिकृत भन्छन्, उहाँले शुक्रबार सम्पत्ति विवरण फारम बुझाउनु भएको छ, उनले बताएका छन्। मन्त्री परिषदले गठन गरेको पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको सम्पत्ति छानबिन आयोगले 12 पन्ना फारम भराउँछ, तर अख्तियारले भने 13 पन्ने फारम भराएर अकुत सम्पत्ति अनुसन्धान गर्दै आएको छ। सम्पत्ति विवरणमाथि अनुसन्धान गर्दा गैर कानुनी रूपमा आर्जन गरेको भेटिएमा आयोगले भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत विशेष अदालतमा मुद्दा दायर गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। यति समूहको थामसेरको ट्रेनिङको दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा लिँदा भएको अनियमितताबारे अनुसन्धान।
गर्दा बज्राचार्यको कनेक्सन देखिएको थियो। राजेश बज्राचार्य र उनकी पत्नी रश्मि शाक्यले यति समूहबाट बालकोट स्थित रोज भिलेज हाउसिङभित्रको झन्डै 4 आना जग्गामा बनेको घरमा घुस बाफत लिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान निष्कर्ष रहेको छ। त्यसै बेला बज्राचार्यलाई सरकारी वकिलले उन्मुक्ति दिएको थियो। 2082 पुसमा ब्युरोले उनीमाथि भ्रष्टाचारको मुद्दामा अनुसन्धान गर्नुपर्ने भन्दै अख्तियारमा लगेर लेखेर पठाएको थियो। ब्युरोको प्रमुख एआइजी डाक्टर मनोज केसी भन्छन्, यसमा हामीले भ्रष्टाचार बारेमा अनुसन्धान गर्नुपर्ने विषय अख्तियारमा लेखेर पठाएका थियौँ। सीआईबीले बज्राचार्यमाथि भ्रष्टाचारको मुद्दामा अनुसन्धान गर्न अख्तियारले पत्र पठाएको सूचना पाएपछि तात्कालीन प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा भेट हुँदा ओलीले डाक्टर केसीलाई त्यहाँबाट हटाउन आग्रह गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा एकजना उच्च अधिकृत भन्छन्, सुशीला कार्कीसँग उहाँले एआइजी केसी अनावश्यक पछि लागेको बताएका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व चयन हुँदा संस्थापन पक्ष हावी भएको छ। राजसभाको शनिबार र आइतबार प्रथम अधिवेशन सम्पन्न भएका 50 भन्दा बढी जिल्लाका कार्य समिति बन्दा सबैजसोमा सभापति रवि लामिछाने निकट नेताहरू चुनिएका छन्। निर्वाचन अघि राजसभामा बालेन्द्र शाह समूह र विवेकशील साझा पार्टीको एकता समायोजन भएको थियो। शाह समूह र विवेकशील साझा पक्षलाई सभापति लामिछानेले पार्टीमा पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गरेका थिए। समूहगत भागभण्डाकै आधारमा गत फागुन 21 गते निर्वाचनको प्रत्यक्ष र समानुपातिक उम्मेद्वार तयार गरिएको थियो। राजसभाले 182 सिट जितेपछि बालेन्द्र शाह नेतृत्वमा बनेको सरकारमा पनि भागभण्डाकै आधारमा मन्त्री नियुक्ति गरेको देखिन्छ। यही आधारमा राजसभाको महाधिवेशन हुने महामन्त्री भूपदेव शाहले बताएका थिए। उनले एकताको महाधिवेशन भएकाले सर्वसम्मत नेतृत्व चयन गरेर सबै पक्षलाई समेटेर लैजान केन्द्रीय तहमा सहमति जुटेको दावी गरेका थिए। तर प्रथम अधिवेशन भएका जिल्लाहरूमा उनीहरूको समूहगत उपस्थिति कमजोर देखिएको नेताहरूले बताउँछन्। केही जिल्लामा रवि र बालेन गरी दुई समूह नै बनेको नेताहरू बताउँछन्। केही जिल्लामा पदमा आउनका लागि बालेन टिमको म संस्थापन पक्षको भनेर साथीहरूले प्रचार गरेको पाइयो। अधिवेशनका लागि जिल्ला दौरामा रहेका एक नेताले भने केन्द्रबाट गएकाले हस्तक्षेप गर्ने कि नगर्ने भन्ने पनि भयो र चुनाव गरियो, तर उनीहरू नै चुनावबाट पराजित भएका छन्। नुवाकोट, रसुवा, काभ्रे, सुनसरी, मोरङ लगायत केही जिल्लामा यस अघि तदर्थ समिति रहेको जिल्ला सभापति निर्वाचित भएका छन्। झापा जिल्ला सभापतिमा निर्वाचित ओमनाथ भण्डारी केन्द्रीय संगठन विभाग सदस्य थिए। उनी राजसभा स्थापना कालदेखि नै छन्। यस्तै बागमती प्रदेश सदस्य रहेका राजन अर्याल धादिङ जिल्ला सभापति बनेका छन्। उनको तदर्थ जिल्ला सभापति सूर्यमणि पाठकलाई पराजित गरेका छन्। राजसभाले जेठ 26 गतेदेखि 4 जिल्ला बाहेक सबैको अधिवेशन सक्ने संगठन विभाग उपप्रमुख बोध नारायण श्रेष्ठले जानकारी दिएका छन्। डोल्पा, हुम्ला, मनाङ र मुस्ताङमा अधिवेशन हुँदैन। अन्य सबै जिल्लामा भइसक्दा उनले भने चुनावी प्रक्रियाबाट जिल्ला अधिवेशन गरिएका ठाउँमा एकता र समायोजनबाट आएकाहरू पनि पर्न नसकेको हुन सक्ने उनले बताएका छन्। समायोजनको हकमा पार्टीले कसैलाई विभागमा, कसैलाई प्रदेशमा, केहीलाई सङ्घीय नेतृत्वमा राखेको छ। तल जानु पर्दा एउटा प्रक्रिया भित्र सबै जानु पर्यो। उनले भने तदर्थ समिति पनि नयाँ नै हो। साथीहरूले धेरै ठाउँमा सहमतिको कोसिस गर्नुभयो। सहमतिका आधारमा छानिएका ठाउँमा सबैले स्वीकारेको देखियो। केही जिल्लाहरूमा निर्वाचन भएको छ। निर्वाचनमा पनि कहाँ 2 जना लड्नु भएको छ, कहीँ 3 जना हुनुहुन्छ। त्यसमा कार्यकर्ताले रुचाएकाले नै मत दिएको देखिन्छ। कोषाध्यक्ष लिमा अधिकारीले भने प्रतिस्पर्धामा उत्रिन चाहनेलाई अवसर दिएको बताएका छन्। कतिपय जिल्लामा सहमति नभएको र आकांक्षीहरू धेरै हुँदा चुनाव नै गर्नु परेको हो उनले भनिन्। गुटगत प्यानल बनाउन रोक। राजसभाले जिल्ला अधिवेशनमा चुनावी प्रतिस्पर्धा गर्न छुट दिए पनि गुटगत प्यानल बनाउन पनि दिएको थिएन। जिल्ला जिल्लामा बालेन समूह र रवि समूहको भन्दै प्रचार गर्न थालेपछि त्यसलाई रोक्न केन्द्रले निर्देशन नै पठाएको थियो। प्यानल खडा गरेर चुनाव लड्ने भन्दा पनि व्यक्तिगत रूपमा जसलाई मन लाग्छ उम्मेदवारी दिन पाउने भनेका थियौँ। गुट यो धार त्यो धार पुरानो भन्ने अन्त्य गर्नुपर्छ, संगठन विभाग उपप्रमुख श्रेष्ठले थपे। धारको लडाईँ गुटको लडाईँ गर्नु हुँदैन भन्नेबाट दीक्षित गरेका छौँ। यद्यपि एकाध ठाउँमा नयाँ पुराना भनेर चुनाव नै भएको उनले बताएका छन्। हामीले मिल्नुपर्छ भन्ने मिल्नुहोस्, कसैलाई करकाप नमानिकन होइन, जसले जित्नुहुन्छ जसले जित्छ कोही केही पनि हुँदैन। करकाप फिल हुन्छ भने चुनाव लड्नुहोस्, जसले जित्छ त्यसलाई स्वीकार गर्नु पर्यो। निर्वाचन पछाडि पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्छ भनेका उनले भनेका छन्। तर केही स्थानमा पुरानोले लियो नयाँले पाएन भनेर पनि कुरा उठेको छ। रवि पक्षका नेताहरू यसलाई कार्यकर्ताको रोजाइको हिसाबले हेर्नुपर्ने बताएका छन्। निर्वाचनमा प्रतिस्पर्धा भएको हुनाले कोही मानिस भित्र कोही बाहिर हुन्छन्। अर्का एक नेताले भने जहाँ सहमति भएको छ सबै पक्ष मिलेका छन्, जहाँ चुनाव भएको छ त्यहाँ आम प्रतिनिधिले जसलाई रुचायो त्यहाँ निर्वाचित भएको छ। महामन्त्री भूपदेव शाह खटिएकै जिल्लामा पनि यसै गरी नतिजा आएको छ। रासपा पछिल्लो दिन विभिन्न दलबाट प्रवेश गरेकाहरूको संख्या वात्तै बढेको छ। पुरानो तरिकाले राजनीतिक नगर्ने भन्दै कतिपय जिल्लामा नयाँ नेतृत्व चुनिएको छ। जिल्ला तह देखिएको माहौलले केन्द्रीय राजनीतिमा बदलाव ल्याउने सम्भावना देखाएको नेताहरूले बताउँछन्। जुन ट्रेन्डको राजनीतिक यहाँसम्म आइपुगेको छ, अब परम्परागत रूपमा पार्टी संरचना चल्दैन, कोर्स परिवर्तन हुन्छ भन्ने संकेत हो। यो एक अर्का नेताले सुनाएका छन्। हामी पनि पुरानै रूपमा हिँड्न थाल्यौँ भने हामीलाई पनि एकदमै छिटो छोड्छन् भन्ने देखियो। यही ट्रेन्ड कायम रहेमा केन्द्रमा धेरै नयाँ आउने सम्भावना देखिन्छ। केन्द्रमा अहिले रहेका नेता धेरै नआउने आधार जिल्ला अधिवेशनले देखाएको छ। उता तत्कालीन गृहमन्त्री सुदन गुरुङ सम्पत्ति सार्वजनिक भएसँगै उनीमाथि चारैतिर प्रश्न उब्जिएको छ। सँगै गुरुङ गृहमन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। अझ उनको सेयर लगानीको स्रोत प्रश्न उठेपछि सरकारले छानबिन समिति बनायो। सरकारमा गठित समितिले गुरुङसँग भएको सम्पत्तिको स्रोत वैध उल्लेख गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिवेदन बुझाएको छ। समितिले गुरुङको जायज तथा सम्पत्तिको स्रोत, सेयर लगानी, बैंक मौजुदा ऋण, रेमिटान्स लगायतका स्रोत देखिएको तथ्य उल्लेख गरी प्रतिवेदन बुझाएको छ। तर गुरुङको सम्पत्ति सरकारमा गठित समितिबाट नभई संसदीय समितिबाट हुनुपर्ने माग प्रारम्भबाट उठेको थियो। प्रतिनिधि सभा सदस्य हुँदा गुरुङको सम्बन्धमा संसदीय छानबिनको माग उठेको थियो। सार्वजनिक रूपमा उठेको विषयमा सत्य तथा छानबिन गर्न संसदीय समिति नबनाइकन सरकारी तहमै समिति गठन गरेपछि उसको निष्पक्षतालाई राजनीतिक तहमा सन्देह पैदा भएको थियो। स्रोतका अनुसार छानबिनको क्रममा प्रतिवेदनमा हामी नेपाल नामक संस्थाबाट भएको आर्थिक गतिविधि पनि हेरिएको थियो। छानबिनमा बिचौलिया भनिएका दीपक भट्टसँगको आर्थिक कारोबार समेत फेला नपरेको पनि प्रतिवेदनमा खुलाइएको छ। जे जति सम्पत्ति देखिएको छ ती सबैको स्रोत देखियो। दीपक भट्टको कम्पनीमा सेयर रहेको भन्ने देखिएन। सरकार निकट स्रोतले बालखरीसँग भन्यो, सबै चिज क्लिन देखिएको भन्ने प्रतिवेदनको ठहर छ। सबै सेयर सम्पत्ति मगाएर सिरियस अध्ययन गर्दा आरोप पुष्टि हुने केही पनि भेटिएन। समितिले गुरुङको चल अचल सबै सम्पत्ति वैध ठहरेको छ। कुन कुन स्रोतबाट सम्पत्ति आर्जन गरेको भन्ने विषयमा फरक फरक बुँदामा राखिएको छ। स्रोतका अनुसार गुरुङको सम्पत्ति स्रोतलाई अस्वाभाविक भन्न नमिल्ने निष्कर्ष निकालिएको छ। विवादमा मुछिएका व्यवसायी भट्टसँग गुरुङको प्रत्यक्ष सम्बन्ध पुष्टि हुने आधार देखिएन। दुवै जनाबीच बैंकिङ विवरणबाट सम्बन्ध रहेको देखिँदैन, आयोगको स्रोतले भनेको छ। गुरुङको अपार्टमेन्ट र गाडीको विषयमा पनि अध्ययन गरेको जानकारी छ। रेमिटान्स बारे पनि गुरुङ र उनको नातागोता बारेमा बुझेर हेरिएको थियो। समिति अध्यक्ष भण्डारी भन्छन्, प्रमाणको भार जता छ त्यतै राय छ। समिति अध्यक्ष रहेको पूर्व न्यायाधीश अच्युत भण्डारीले प्रतिवेदनमा गुरुङमाथि थप छानबिन गर्न केही नभनिएको जानकारी दिए। उनले प्रमाणको भार अनुरूप प्रतिवेदनमा राय दिएको जानकारी दिएका छन्। भण्डारीका अनुसार छानबिन गर्न जग्गाको सम्बन्धी भूमि सुधार र मालपोत कार्यालयबाट विवरण झिकाइएको थियो। गाडीको सन्दर्भमा यातायात कार्यालयबाट विवरण मागिएको थियो। सेयरको सन्दर्भमा के ब्रोकरबाट पनि विवरण झिकाइएको थियो। आर्थिक विवरण बैंक र कम्पनी रजिस्टर कार्यालयबाट झिकाएर जाँच भएको बताइएको छ। मिडियामा आएको जे जति आरोप थिए सुन, सेयर, बाउ बाजेको सम्पत्ति केलाएर हेरेका छौँ, भण्डारीले बाह्रखरीसँग भने। उनका अनुसार 43 पेजको प्रतिवेदनमा थप छानबिनका लागि केही भनिएको छैन। कार्य देशभित्र रहेर वान वाई वान गरेर तथ्य राखिएको छ। उनले भने, हाम्रो व्याख्या केही छैन। एउटा कुरा भन्छु, जता प्रमाणको भार छ त्यतै राय छ। शपथ खाएको हुँदा सबै कुरा खुल्न मिलेन। समितिले निर्वाचनमा आयोग र मन्त्री परिषदमा बुझाएको सबै प्रतिवेदन झिकाएर केलाएको पनि भण्डारीले जानकारी दिए। गुरुङलाई ऋण दिने व्यक्ति पनि आयोगमा डाकेर बुझिएको थियो, उनले भनेका छन्। नेपालभरको भूमि प्रशासन कार्यालयबाट रिपोर्ट लिएका छौँ। चिठीमा जे लेखेर आएको छ त्यही अनुसार राखिदिएका छौँ। निष्कर्षमा यो प्रमाणले के भन्छ, यसमा यो छ भनी सिरिज बाई राखिदिएका छौँ, उनले बताएका छन्। उता सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको गाँठो फुकाउन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले संयमन गरिदिउन् भन्ने अपेक्षासहित 6 दिन सदन धकेलियो। नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने प्रधानमन्त्री बालेनको अभिव्यक्तिमा विपक्षीले सत्तारूढ राजसपाको धारणा माग्यो। विपक्षीले राजसपाको धारणा माग्दा सदन अवरोध गर्दा रवि लामिछाने भारत भ्रमणमा रहेका थिए। रवि फर्किएपछि उच्चस्तरीय राजनीतिक संवादबाट सदन अवरोध अन्त्य गर्न सुझाएको सन्देश राजसपाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले सभामुखलाई पुर्याएका थिए। त्यसपछि जेठ 11 गतेको बैठक स्थगन गर्दै सभामुख डोल प्रसाद डिपी अर्यालले जेठ 25 गते प्रतिनिधि सभाको बैठक तोकेका थिए। बैठक स्थगन भएको 5 दिनसम्म पनि सदनको गतिरोध फुकाउने पहल भएन। रवि भारतबाट फर्किँदा जेठ 22 गते सभामुख अन्तर व्यवस्थापिका सम्मेलनका लागि धनगढी पुगिसकेका थिए। धनगढी जानु अगाडि सभामुखले विपक्षी दलहरूलाई राजसभाको सभापति रवि लामिछाने भारतबाट फर्किएपछि दलहरूसँग संवाद गर्ने सन्देश दिएका थिए। आफू कार्यक्रमका लागि धनगढी जान लागेको भन्दै सभामुखले भनेका थिए।
थिए। म कार्यक्रमका लागि धनगढी जाँदैछु। रासपाका सभापतिको फोन आउन सक्छ, अर्थात् सभामुखले पनि सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिमाथि लामिछानेले नै संयमन गरिदिउन् भन्ने चाहेका थिए। सदन खुलाउन सत्ता पक्षले पनि त पहल गरिदिनु पर्यो, सरकारसँग कुरा गर्नु पर्यो, सत्तारूढ दलबाट यो संयमन होस् भन्ने हो, सभामुखको भनाइ उद्धृत गर्दै संसद स्रोतले भन्यो। तर आइतबार साँझसम्म रासपाले सदनको विषयमा कुनै पहल कदमी देखाएको छैन। एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालका अनुसार रासपाको तर्फबाट सदन खुलाउने विषयमा कुराकानी भएको छैन। सदन बस्नु अगाडि केही होला कि उनी भनेकी छन्। उता हाल नेपालको मौसममा उपालु वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा तथा स्थानीय वायुको आंशिक प्रभाव देखिएको छ। यस मौसम प्रणालीका कारण देशको हिमाली तथा पहाडी भेगमा वर्षा र हिमपातको सम्भावना छ भने तराईका केही क्षेत्रमा अत्याधिक गर्मी बढ्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेशको साथै बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। यसैगरी मध्य प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बादल लाग्ने सम्भावना छ भने बाँकी देशको तराईको भूभागमा मौसम मुख्यतया सफा रहनेछ। दिउँसोको समयमा कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी हिमाली र पहाडी भूभागको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपात हुन सक्नेछ। यसका साथै मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका भूभागको केही स्थानमा भने तातो दिन हुने सम्भावना रहेकोले गर्मी बढ्नेछ। रातिको समयमा पनि कोशी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने पहाडी भूभागमा आंशिक बादल लाग्ने अनुमान गरिएको छ। तराईका भूभागमा भने राति पनि मौसम मुख्यतया सफा रहनेछ। यसैगरी राति कोशी प्रदेशको थोरै स्थानमा तथा बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साथै कर्णाली प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।